नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 3 दिन मात्रै बाँकी। उम्मेद्वारहरू अन्तिम प्रचार प्रसारमा व्यस्त। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदै।
सल्यानमा रासोपाको प्रचारमा हिँडेको गाडीबाट चामल, रक्सी र बियर बरामद। सबै मतदान केन्द्रमा निर्वाचन सामग्री पठाइयो। निर्वाचनमा उत्साहपूर्वक रूपमा सहभागी हुन प्रधानमन्त्री कार्कीको अपील।
फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपील गर्दछु।
मध्यपूर्वमा रहेका नेपालीहरूलाई नआत्तिन र सरकारी सूचनाको पूर्ण पालना गर्न आग्रह। सार्वजनिक बिदाका दिन पनि बैंकिङ सेवा उपलब्ध गराउन निर्देशन। पेट्रोलियम पदार्थको आपूर्तिमा कुनै समस्या नभएको निगमको भनाई।
र विदेश खबरमा लेबनानमा भएको इजरायली आक्रमणमा 31 जनाको ज्यान गयो, 149 जना घाइते। खेल खबरमा टी20 विश्वकपको सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण निर्वाचन सामग्रीहरू आज वितरण गरिएको छ। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार दाङका सबै निर्वाचन क्षेत्रका मतदान केन्द्रहरूका लागि निर्वाचन सामग्रीहरू मतदान अधिकृत स्वयं उपस्थित भएर बुझेर लगेका हुन्। दाङका तीनवटै निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन सामग्रीहरू प्रदान गरिएको छ। कार्यालयका अनुसार निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय लमहीबाट निर्वाचन सामग्री वितरण गरिएको छ। यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराई र निर्वाचन क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालय तुलसीपुरबाट सामग्री वितरण गरिएको हो। दाङका तीनवटै निर्वाचन क्षेत्रमा 169वटा मतदान केन्द्र रहेको कार्यालयले जनाएको छ।
यसैबीच फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति आउन अब 3 दिन मात्रै बाँकी रहँदा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त देखिएका छन्। आज राति 12 बजेदेखि चुनावी प्रचार प्रसार गर्न नपाइने भएपछि उम्मेद्वारहरू यति बेला व्यस्त देखिएका छन्। उनीहरू मतदातासँग भोट माग्दै प्रचार प्रसारको अन्तिम तयारीमा जुटेका छन्। निर्वाचन आचार संहिता अनुसार मतदानको दिन आउनुभन्दा 72 घण्टा अघि अर्थात् आज राति 12 बजेदेखि मौन अवधि लागू हुने भएको छ। भोलिबाट चुनावी प्रचार प्रसार गर्न नपाइने भएपछि दाङका तीनवटै निर्वाचन क्षेत्रमा राजनीतिक दल तथा उम्मेद्वारहरू प्रचार प्रसारको अन्तिम तयारीमा जुटेका छन्। सोही क्रममा नेकपा एमाले हिजो तुलसीपुर बजारमा र्यालीसहित बजार परिक्रमा गरी शक्ति प्रदर्शन गरेकोमा आज नेकपा एमाले निकट राष्ट्रिय युवा संघले प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा भव्य मोटरसाइकल र्यालीको आयोजना गरेको छ। निर्वाचनलाई लक्षित गर्दै आयोजना गरिएको उक्त र्यालीले एमालेका प्रतिनिधि सभा सदस्यका प्रत्यक्ष उम्मेद्वार घनश्याम पाण्डेको पक्षमा शक्ति प्रदर्शन गर्ने उद्देश्यले आयोजना गरिएको बताइएको छ। तुलसीपुरको अरनिको खेल मैदानबाट सुरु भएको र्याली पश्चिम दाङको बबै गाउँपालिकाको हापुर हंसपुर हुँदै विभिन्न स्थान परिक्रमा गरी शान्तिनगरको बगैँचामा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा सयौं युवाको सहभागिता रहेको युवा संघले जनाएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका पाण्डे यसअघि तत्कालीन तुलसीपुर उपमहानगरपालिकाका उपमेयर तथा 2074 सालको स्थानीय तहको निर्वाचनमा तुलसीपुर उपमहानगरपालिकाका मेयर भई काम गरिसक्नु भएको अनुभवी नेताको रूपमा समेत परिचित हुनुहुन्छ। पश्चिम दाङ हामी बनाउँछौँ भन्दै उहाँले दाङको दिगो विकास, सुशासन र पारदर्शितालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। 2074को निर्वाचनमा जनताको विश्वासबाट मेयरमा जित्दा जनपक्षीय कामहरू गरेको हुँदा प्रतिनिधि सभामा आफूलाई विजयी बनाउन सूर्य चिन्हमा मतदान गर्न आम मतदाता समक्ष अपील समेत गर्नुभएको छ।
यसैबीच दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पदम प्रसाद पाण्डेले आफ्नो उम्मेदवारी निष्क्रिय पार्नु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै उहाँले नेकपा एमालेका उम्मेद्वार शङ्कर पोखरेललाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको घोषणा गर्नुभएको हो। जारी गरिएको प्रेस विज्ञप्तिमा वर्तमान राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै राष्ट्रहित, दाङको दीर्घकालीन विकास र समृद्धिलाई प्राथमिकतामा राखेर उक्त निर्णय गरिएको उल्लेख छ। विज्ञप्तिमा दाङको विकासका लागि स्पष्ट दृष्टिकोण, अनुभव र राष्ट्रिय स्तरमा प्रभाव पार्न सक्ने नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै पोखरेललाई त्यस्तो नेतृत्व क्षमता भएको व्यक्तित्वका रूपमा प्रस्तुत गरिएको छ। विज्ञप्ति अनुसार पोखरेलको विजयले दाङका अधुरा पूर्वाधार योजना, औद्योगिक विस्तार, रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य क्षेत्रको स्तरोन्नति र समृद्धिका दीर्घकालीन एजेन्डाहरूलाई गति दिने विश्वास समेत गरिएको छ।
यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार दीपक गिरीले पनि प्रचार प्रसारलाई तीव्रता दिनुभएको छ। प्रचार प्रसार गर्ने आज अन्तिम दिन भएकाले उहाँले मतदातासँगको भेटघाट तथा घर दैलो कार्यक्रमलाई तीव्र पार्नु भएको हो। कांग्रेसले पनि हिजो र्याली सहितको जुलुसले बजार परिक्रमा गरी बस पार्कमा कोण सभामा परिणत गरी कार्यक्रम गरेको थियो। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर मास्कीले पनि प्रचार प्रसारको अन्तिम तयारीमा जुट्नु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदी, नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार बलबहादुर ओली र राप्रपाका उम्मेद्वार दामोदर भण्डारी लगायतका उम्मेद्वारहरूले पनि प्रचार प्रसारलाई तीव्र पारेका छन्।
यसैगरी फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी पुग्न थालेका छन्। निर्वाचनका लागि आवश्यक सामग्री सहित कर्मचारीहरू मतदान केन्द्र जान थालेका हुन्। निर्वाचनका लागि मतदान केन्द्रमा प्रयोग हुने मतपत्र, मतपेटिका लगायतका आवश्यक सामग्री निर्वाचन अधिकृतको कार्यालय र प्रदेश निर्वाचन कार्यालयबाट बुझेर कर्मचारी र सुरक्षाकर्मीको टोली मतदान केन्द्रमा जान सुरु गरेको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचनमा खटिने कर्मचारीलाई बिहान 10 बजेदेखि मतपत्र, मतपेटिका लगायतका निर्वाचनका लागि आवश्यक सामग्री वितरण गरिएको थियो। मतपत्र लगायतका निर्वाचन सामग्रीको सुरक्षाका लागि दाङका सुरक्षाकर्मी र कर्मचारीहरूलाई सँगसँगै मतदान केन्द्रमा पुग्ने व्यवस्था गरिएको पनि बताइएको छ।
यसैगरी बिहिबारका लागि तय भएको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि सल्यानमा पनि तयारी तीव्र पारिएको छ। जिल्लाका स्थायी 205 मतदान केन्द्रका लागि आवश्यक सबै निर्वाचन सामग्री सुरक्षित रूपमा वितरण गरेर पठाइसकिएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार शनिबारदेखि मतदाता नामावली, मतपत्र, मसीको मार्कर, स्वस्तिक छाप लगायतका सामग्री वितरण सुरु गरिएको थियो। मतदान अधिकृत एवं सम्बन्धित मतदान केन्द्रमा खटिने सुरक्षाकर्मी मार्फत निर्वाचन सामग्री पठाइएको हो। मतदान अधिकृत सहितको टोली अधिकांश मतदान केन्द्रमा पुगिसकेको र कतिपय टोली सम्बन्धित केन्द्रमा पुग्ने क्रम जारी रहेको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी तेजेन्द्र कुमार चन्दले जानकारी दिनुभएको छ।
यसैबीच सल्यानमा राष्ट्रिय स्वतन्त्र पार्टीको गाडीबाट प्रहरीले रक्सी, चामल र खाद्यान्न लगायतका सामग्री बरामद गरेको छ। देवीस्थलबाट खटिएको प्रहरी टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा, ब्यानर र साउन्ड बक्स बोकेको जीपबाट कर्णाली प्रदेश जीपबाट उक्त सामान बरामद गरिएको हो। कर्णाली प्रदेश 02 001 च 0429 नम्बरको बोलेरो जीप चेक जाँच गर्ने क्रममा गोली डायमन्ड लेखिएको प्लास्टिक मदिरा 210 थान, बियर 24 बोतल, खाने तेल 30 बोतल र 2 बोरा चामल बरामद गरेको बताइएको छ।
स्थानीयले जीपमा रक्सी, बियर लगायतका खाद्यान्न राखेको भन्दै विरोध गर्न थालेपछि प्रहरीले उक्त गाडी चेक जाँच गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। बनघाट कुपिण्डे नगरपालिका 1 सल्ली बजार माथिल्लो बजार क्षेत्रमा निर्वाचनलाई लक्षित गरी वितरण गर्न सकिने आशंकामा सामग्रीसहित एक बोलेरो जीप र दुईजना व्यक्तिलाई समेत पक्राउ गरेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी प्रहरीले जीपका चालक 24 वर्षका चन्द्र प्रकाश बुढाथोकी र सोही जीपमा सवार 27 वर्षका मोहन विशीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको पनि जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले जनतामा भ्रम फैलिएको बताउनु भएको छ। केही नागरिकहरू अलमलमा परे पनि देश बनाउने र जलाउनेलाई जनताले मतदान मार्फत छुट्याएर देखाउने दावी गर्नुभयो।
अहिले कस्तो चलेको छ भने एउटा आकाशे हल्ला छ, जनतामा होइन। एक दुईजना जनता अलिकति अल्मलिन्छ, अलिकति भ्रममा पर्छ, कोही कोही भ्रममा पर्छ, तर आम जनता भ्रममा पर्दैन। जनता अब बाठो भइसकेका छ, देखिसकेका छ, बुझिसकेका छ। जनतालाई कसैले छकाउन खोज्यो भने जनता छकिनेवाला छैन, त्यतिको बुझ्ने भइसकेका छ जनता। कसले विकास गर्छ, कसले आगो लाउँछ, कसले देश बचाउँछ, कसले देश जलाउँछ, यो कुरा थाहा पाइसकेका छ जनताले। त्यसर्थ देश जलाउनेलाई होइन, देश बचाउनेलाई, देश जलाउनेलाई होइन, देशको विकास गर्नेलाई यसपल्टको निर्वाचनमा अझ बढी मतले जिताउनु पर्ने आवश्यकता परेको छ। हामी त्यस कुरामा सचेत छौँ भन्ने मैले ठानेको छु, मैले विश्वास गरेको छु।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी ध्रुवीकरण आजको आवश्यकता भएको बताउनु भएको छ। वामपन्थी पृष्ठभूमिका व्यक्तिलाई आज पार्टीमा स्वागत गर्दै उहाँले देशभक्त वामपन्थी शक्ति एक भएको भए मुलुक अहिलेको अप्ठ्यारो परिस्थितिमा नपुग्ने दावी गर्नुभयो। जेनजी आन्दोलन र भदौ 24 गतेको घटनापछि कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने आवश्यकता बढेको जनाउँदै संयोजक दाहालले त्यसैको परिणामस्वरूप नेपाली कम्युनिस्ट पार्टी गठन भएको बताउनुभयो।
अहिलेको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरणकै हो। वामपन्थी कम्युनिस्टहरूको एकता आजको एकदम महत्त्वपूर्ण आवश्यकता हो। अहिले देश जस्तो अप्ठ्यारो परिस्थितिमा परेको छ नि, हामी कम्युनिस्टहरू एक भएको भए, जसरी हामी 74को निर्वाचनमा एक भएर निर्वाचन लड्यौं, पछि एउटै पार्टी पनि बनायौं, झन्डै 2/3 एक्लै एउटै पार्टीको भएको थियो। तर अब नेतृत्व सही नहुँदा त्यत्रो शक्ति आर्जन गरेर जनताको त्यति ठुलो विश्वास जितेर पनि बचाउन सकिएन। अहिले अब जेनजीको आन्दोलन 24 गतेको घटनाक्रम पछि हामीले फेरि कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने आवश्यकता झन बढ्यो भनेर नै नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रिया सुरु गरेको तपाईहरुले देखिराख्नु भएकै छ।
यसैबीच नेपाली कांग्रेसका सभापति गगन थापाले 1 लाख रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चुनाव जित हारको विषय मात्र नभएको जेनजी आन्दोलनका सहित परिवारका सपना पूरा हुने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। आफ्नो पार्टीको नेतृत्वमा सरकार बनेपछि सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने बताउँदै उहाँले त्यसको सुरुवात पार्टीका पूर्व सभापति शेरबहादुर देउवा र आफूबाट सुरु गर्ने दावी समेत गर्नुभयो।
उच्च गुणस्तरीय भनेको राम्रो आम्दानी हुने, राम्रो कमाई हुने, कम्तीमा पनि 1 लाख नयाँ रोजगारीहरू यो क्षेत्रमा सृजना गर्नेछौँ। यसको लागि हामी यो यो कानुनहरू बदल्नेछौँ, यो यो काम गर्ने तरिकाहरू बदल्नेछौँ भनेर हाम्रो प्रतिज्ञा पत्रमा लेखेका छौँ। मैले के अपेक्षा गरेको थिएँ यो चुनावमा भने यो बहस यो पटकको चुनावमा यसरी होला भन्ने मेरो अपेक्षा थियो, तर हाम्रो दुर्भाग्य यो बहस चुनावभरि यसरी भएन। भाद्र 23 र 24 को त्यत्रो ठूलो घटना पछाडि नेपालमा चुनाव हुँदैछ। चुनावै मात्र गर्नुपर्ने भएको त 84मा भइहाल्थ्यो, 2 वर्ष अगाडि चुनाव हुँदैछ। यो चुनावमा को जित्छ र को हार्छ त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। काङ्ग्रेसलाई हामी जित्ने महत्त्वपूर्ण कुरा, अर्कोलाई अर्को जित्ने महत्त्वपूर्ण कुरा। तर जो जिते पनि जो हारे पनि को हार्नुहुन्न भने जुन आमाले भाद्र 23मा आफ्नो सन्तान गुमायो, कम्तीमा त्यो आमाले यो चुनावमा हार्नुहुन्न। उसलाई के लाग्नुपर्छ? यो चुनाव पछाडि देश जुन बाटोमा जान्छ, कम्तीमा मेरो छोराले दिएको शहादत, मेरो छोरीले दिएको शहादत अर्थपूर्ण भएछ है, कम्तीमा देश सुशासनको बाटोमा हिँडेछ, यतातिर गएछ भन्ने कुराको उसलाई भरोसा हुनुपर्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा यो सरकारले पहिलो काम के गर्छ? यसले एउटा शक्तिशाली आयोग बनाउँछ। यो आयोगले 46 सालपछि सरकारमा बसेको प्रत्येकको सम्पत्तिको छानबिन सुरु गर्छ। त्यसको पहिलो सुरुवात कोबाट हुन्छ? हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ, दोस्रो मबाट हुन्छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आउँदो फागुन 21 गते हुने आम निर्वाचनमा उत्साहपूर्वक रूपमा सहभागी हुन आम मतदाताहरूलाई अपील गर्नुभएको छ। आज देशवासीका नाममा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देश फेरि इतिहासको महत्वपूर्ण मोडमा उभिएको बताउँदै आफ्नो र सन्ततिको भविष्यका लागि अनिवार्य मतदान गर्न आग्रह गर्नुभयो।
हाम्रो देश फेरि इतिहासको महत्त्वपूर्ण मोडमा आइपुगेको छ। आउँदो फागुन 21 गतेका दिन हामीले आफ्नो र आफ्नो देशको भविष्यको फैसला गर्नेछौँ। तर त्यो भन्दा अगाडि हाम्रो सांस्कृतिक पर्व होली अर्थात् फागु पूर्णिमा परेको छ। रंगहरूको यो उत्सव र निर्वाचनको यो तयारी दुवै हाम्रा लागि उत्तिकै अर्थपूर्ण छन्। मैले यो जिम्मेवारी सम्हाल्दाको समय तपाईहरू सबैलाई सम्झना नै छ। जेनजी आन्दोलन पछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यलमा थियो। त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाई हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाई मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपील गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस संघारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले मध्यपूर्वको तनावप्रति सरकार गम्भीर रहेको बताउनु भएको छ। आज देशवासीका नाममा सम्बोधन गर्ने क्रममा उहाँले इरान र त्यस वरपरको क्षेत्रमा भइरहेको युद्धको संकटप्रति सरकार गम्भीर रहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा निहालिरहेको बताउँदै त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको समेत स्पष्ट पार्नु भएको छ। यसैगरी संयुक्त अरब इमिरेट्स युएईमा भएको ड्रोन आक्रमणसँग सम्बन्धित घटनामा परी ज्यान जाने नेपाली नागरिकको शनाखत भएको छ। नेपाली राजदूतावास आबुधाबीले आज एक विज्ञप्ति जारी गर्दै मृतक नेपालीको पहिचानसहित आधिकारिक जानकारी गराएको हो। दूतावासका अनुसार आबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा इरानले प्रहार गरेको ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा परी गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ रहेको बताइएको छ। यसैगरी सरकारले मध्यपूर्वमा रहेका नेपालीलाई नातिन र सम्बन्धित देशका सरकारी सूचनाहरूको पालना गर्न पनि आग्रह गरेको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
चालु आर्थिक वर्ष 2082-83 को 8 महिना बित्न लाग्दा पनि यस वर्ष छुट्याएको पुँजीगत बजेट मध्येबाट 20% पनि खर्च हुन सकेको छैन। सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब रुपैयाँ बराबरको विकासका लागि बजेट छुट्याएको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत शीर्षकमा छुट्याएको बजेट मध्येबाट फागुन 17 गतेसम्ममा 75 अर्ब 83 करोड 43 लाख रुपैयाँ मात्रै खर्च भएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको सहज आयात र बिक्री वितरण भइरहेको बताएको छ। पेट्रोल पम्पहरूमा लामो लाइन लागिरहेको अवस्थामा निगमले आयात नियमित भइरहेको भन्दै अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरेको हो। निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले चुनावको समयमा पनि पर्याप्त मात्रामा पेट्रोलियम पदार्थको आयात जारी रहने भएकाले भण्डारण गर्न आवश्यक नरहेको बताउनु भएको हो। घरमा पेट्रोलियम पदार्थ भण्डारण गर्दा जोखिम बढ्ने भन्दै उहाँले सचेत हुन पनि आग्रह गर्नुभएको छ। सम्भावित आगलागी जन्य घटना दुर्घटनाको जोखिम घटाउन आवश्यक परिमाणमा मात्रै पेट्रोलियम पदार्थ खरिद गर्न निगमको आग्रह छ। यस्तै कतिपयले मध्यपूर्वको सङ्कटका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या आउने अनुमान गरेका छन्, तर अहिले नै त्यो अवस्था नरहेको निगमको भनाइ छ। नेपाल पेट्रोलियम पदार्थमा भारतमा पूर्ण निर्भर छ। नेपालको वार्षिक खपत भारतको एक दिनको खपत बराबर मात्रै रहेकाले भारतको आपूर्ति श्रृङ्खलामा तत्काल समस्या नदेखिने बताइएको छ।
रामेछापमा मतदान अधिकृत र सुरक्षाकर्मी सवार गाडी दुर्घटना हुँदा 9 जना घाइते भएका छन् भने एकजनाको ज्यान गएको छ। रामेछापमा नगरपालिका 2 स्थित सिरुबारीमा ना 7 ख 6768 नम्बरको गाडी सडकबाट 100 मिटर तल खस्दा प्रहरीका असै परशुराम यादवको ज्यान गएको छ। दुर्घटनामा परी घाइते भएकाहरूको उपचारका लागि काठमाडौँ लग्ने तयारी भइरहेको प्रहरीले जनाएको छ।
नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की नियुक्त भएको 100 दिन पूरा भएको छ। कार्की कार्तिक 27 गते आइजिपीमा नियुक्त हुनुभएको थियो। आइजी नियुक्त भएपछि कार्कीले नीतिगत स्पष्टता र प्रविधि मैत्री प्रहरी प्रशासनमा फड्को मार्ने प्रयास गर्नुभएको छ। कार्कीको प्रयासमा मन्त्री परिषदले फागुन 1 गतेदेखि लागू हुने गरी प्रहरीको रासन स्केल समेत बढाइसकेको छ। यसअघि अन्य सुरक्षा निकाय र प्रहरी कर्मचारीको रासनमा असामानता भएको भन्दै आलोचना हुने गरेको थियो। प्रहरीको रासन स्केलमा 3 आइटम थप गरिएको छ। अन्य विभिन्न कुरामा सुधार हुँदै गएको पनि बताइएको छ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक बिदाका दिन बैंकिङ सेवा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। केन्द्रीय बैंकले होली पर्व र प्रतिनिधि सभा सदस्य चुनावको दिन आउँदो बिहिबार बैंक तथा वित्तीय संस्थाका कार्यालय सञ्चालनमा रहने व्यवस्था मिलाउन आग्रह गरेको हो। राष्ट्र बैंकले सरकारी कारोबार गर्न तोकिएका वाणिज्य बैंकद्वारा भुक्तानी व्यवस्था र राजस्व दाखिला गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ।
मूल खबरमा अब विदेश खबर। लेबनानमा भएको इजरायली आक्रमणमा 31 जनाको ज्यान गएको छ भने 149 जना घाइते भएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार आपतकालीन सञ्चालन केन्द्रले बेरुतको दक्षिण उपनगरमा 20 जनाको ज्यान जानुका साथै 91 जना घाइते भएको जनाएको छ। यसैगरी दक्षिणी लेबनानमा भएको आक्रमणमा 11 जनाको ज्यान गएको र अन्य 58 जना घाइते भएको बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी टी20 विश्वकपको सुपर एटमा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा पुगेको छ। हिजो बेलुकी भएको सुपर एटको खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमिफाइनलमा पुगेको हो। वेस्ट इन्डिजले दिएको 196 रनको लक्ष्य पछ्याएको भारतले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटाएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 3 दिन मात्रै बाँकी। उम्मेद्वारहरू अन्तिम प्रचार प्रसारमा व्यस्त। आज राति 12 बजेदेखि भने मौन अवधि सुरु हुँदै।
सल्यानमा राजसपाको प्रचारमा हिँडेको गाडीबाट चामल, रक्सी र बियर बरामद। सबै मतदान केन्द्रमा निर्वाचन सामग्री पठाइयो। निर्वाचनमा उत्साहपूर्वक रूपमा सहभागिता जनाउन प्रधानमन्त्रीको अपील।
मध्यपूर्वमा रहेका नेपालीहरूलाई नआत्तिन र सरकारी सूचनाहरूको पालना गर्न आग्रह। सार्वजनिक बिदाका दिन बैंकिङ सेवा उपलब्ध गराउन निर्देशन। पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या नभएको निगमको भनाई।
र विदेश खबरमा लेबनानमा भएको इजरायली आक्रमणमा 31 जनाको ज्यान गयो, 149 जना घाइते। खेल खबरमा टी20 विश्वकपको सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा प्रवेश।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
कोही नमान चिन्ता, कोही साईले पीडा, कोही साईले नमान चिन्ता, कोही साईले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ।